दर्शकवृन्द, तपाईहरुलाई स्वागत गर्न चाहन्छु सिधाहा बुद्ध अनलाइन टिभीमा। यति बेला हामीसँग अतिथिमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन तिलोत्तमा नगरसभाका अध्यक्ष अशोक कुमार चौधरीज्यू। उहाँसँग केही विशेष कुराकानीहरू गर्नेछौँ। सर्वप्रथम आजको अतिथिज्यूलाई स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद। जय मङ्गोल।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छ।
दिनचर्या के कसरी बिताउनु भएको छ यो?
अब यो हामी अब त्यो भन्छ किसान कृषि कृषक भनेर हामीलाई चाहिँ चिनिन्छ। यो अहिलेको अवस्था जुन छ, यो अवस्था अब भन्छ नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देश भन्दैमा हुँदैन कि यहाँका जुन शासकवर्गहरू छ, यी शासकवर्गहरूले चाहिँ अब किसानलाई ढाड सेक्ने काम गरिराखेको छ। भन्छ कृषि प्रधान देश हो, तर कृषकको ढाड सेक्ने काम गरिरहेछ। मल खाद नदिने, बिउ बिजन नदिने समयमा र सिँचाइको लागि व्यवस्था छैन। यी सबै कुराहरूले गर्दा हाम्रा किसानहरू जुन छ, किसान भाइहरू धेरै मारमा परिराखेको छ। र हामी यसरी चाहिँ आफ्नो दैनिक दिनचर्या चाहिँ हामी यसरी बिताइराखेका छौँ।
पछिल्लो समय मङ्गोल नेसनल अर्गनाइजेसन तिलोत्तमा नगरसभा कसरी अगाडि बढिरहेको छ?
तिलोत्तमा नगरसभा हाम्रो अगाडि बढ्दैछ भित्री रूपमा। अहिले बाहिरी रूपमा यसरी हेर्दाखेरि हामीलाई माथिबाट जुन हेर्ने जुन नजर छ र अरू पार्टीको जुन नजर छ, त्यो नजरले त्यो हेराइबाट चाहिँ हामी नदेखिएको भए तापनि हामी चाहिँ भित्री रूपमा चाहिँ दिन दुई गुणा र रात चौगुना हामी यसरी नै अगाडि बढिराखेका छौँ।
तपाईँ आफै पनि कुमार चौधरी थारू समुदायबाट बिलोङ गर्नुहुन्छ। थारूहट भनेर धेरै पार्टीहरू पनि छन् होइन, तर तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन नै रोज्नुपर्ने कारण चाहिँ के के हो र?
अब यो कुरामा जुन हाम्रो थरुहट सङ्गठन जुन छ, यी थरुहट सङ्गठनले चाहिँ हामी आदिवासी जनजाति नै हौ भन्ने जुन सोच लिएर जुन अगाडि बढिराखेको छ, त्यो चाहिँ मलाई एकदमै मैले बुझेको के भन्दाखेरि हामी यहाँको मूलवासी हो। मूलवासीको चाहिँ आफ्नो हक हित र अधिकार उसले आफ्नो सुनिश्चित गर्न पाउँछ भने आदिवासी जनजातिले चाहिँ आफ्नो हक अधिकार सुनिश्चित गर्न पाउँदैन। त्यसकारण मैले मङ्गोल नेसनल अर्गनाइजेसनलाई अँगालेर र अगाडि बढ्दै म हिँडिराखेको छु।
मङ्गोल नेसनल अर्गनाइजेसनले मूलवासी मङ्गोल अस्तित्व सहितको मूलवासीको अधिकार दिलाउँछ भनेर तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा हिँड्नु भएको।
भनेर मैले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अँगालेर हिँडेको छु।
पछिल्लो समय मङ्गोल नेसनल अर्गनाइजेसन यो गत चुनावमा पनि हार बेहोरेको छ होइन, यो चिजले तपाईँलाई चाहिँ कतिको मनोबल घटाएको छ कि बढाएको छ?
यो जुन 82 फागुन 21 गतेको जुन निर्वाचन भयो, त्यो निर्वाचनले हामीलाई धेरै पाठ सिकाइराखेको छ। हामी चाहिँ किन हार्यौँ भन्ने कुरा जुन छ, त्यो कुरा त यहाँका अरू पार्टीहरूले पनि बुझिराखे होला। जुन यहाँका हामी यस देशको चाहिँ शासक एमाले काङ्ग्रेस जुन छ, यिनीहरूले चाहिँ जुन किसिमले बढारिए, त्यो बढाइको अनुसारले गर्दा हामी त एकदमै अगाडि नै छौँ र यसमा हाम्रो मनोबल घटेको छैन कि हामी धेरै कुराको पाठ चाहिँ हामी सिकेर अगाडि नै बढिराखेका छौँ।
नेसनल अर्गनाइजेसनले नस्लिएको राजनीति गर्छ भन्छ, तपाईँहरूले चाहिँ एकदमै एउटा नस्ललाई एकदमै फ्याँकेर केवल चाहिँ आफ्नो मात्र नस्ललाई मात्र प्राथमिकता दिएर राजनीति गरेको देखिन्छ भन्ने आरोप छ नि।
हाम्रो अब यसरी हेर्दाखेरि उनीहरूले चाहिँ भड्काउ किसिमको कुरा जुन गर्छ, हामी चाहिँ अब त्यो मङ्गोलले चाहिँ नस्लीय राजनीति गरिरहेछ। अब यसमा हाम्रै मान्छेहरूले चाहिँ उनीहरूलाई चाहिँ साथ दिएर उनीहरूले जुन गरेको जुन नस्लीय राजनीति छ, त्यो राजनीतिको भित्री गुदाहरू चाहिँ बुझ्न नसकेर हामीलाई चाहिँ उनीहरूले भनिदिएको भरमै चाहिँ यिनी हाम्रै मान्छेहरूले चाहिँ यसरी यिनीहरूले चाहिँ अब त्यो नस्लीय राजनीति गरेको छ भन्ने कुराहरू जुन छ यो एकदमै गलत हो।
अशोक सर, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। फेरि आउने यस्तै कार्यक्रममा यहाँलाई चाहिँ हामी फेरि बोलाउनेछौँ, फेरि अन्तरङ्ग कुराहरू गर्नेछौँ। केही कुराहरू अन्तिममा केही भन्नु छ भने भन्न सक्नुहुन्छ।
धन्यवाद छ। हाम्रो यो हजुरको मिडिया मार्फत मेरो कुराहरू चाहिँ हाम्रो मूलवासी मङ्गोल अथवा हाम्रो समुदाय थारू समुदायहरूमा पनि यस कुराको लागि चाहिँ जुन जुन साथीहरूले चाहिँ सुन्नुहुन्छ उहाँहरूले चाहिँ मध्यनजर गर्दै ध्यान दिएर हामी यहाँको मूलवासी हो, हामी यहाँको मालिक हो भन्ने कुरामा चाहिँ उहाँहरूले चाहिँ मध्यनजर गर्दै यसलाई चाहिँ ध्यान दिएर हामी यहाँको मूलवासी हो भनेर चाहिँ चिन्तन मनन गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ यति भन्दै बिदा हुन्छु।
हुन्छ, हस्।
धन्यवाद। जय मङ्गोल।